2070 सालको चुनावमा सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेस प्रदेश र प्रतिनिधि सभा चुनावमा लज्जास्पद हार बेहोरेपछि त्यसको अपजस नेतृत्वमाथि परेको छ। खास गरी चुनावमा पराजित कांग्रेसका नेताहरूले कांग्रेसले चुनाव हार बेहोर्नुको सबै दोष नेतृत्वले लिनुपर्ने बताउँदै आएका छन्। हारेका नेता मात्रै होइन, चुनाव जितेका कांग्रेसका युवा नेताले समग्र चुनावको समीक्षा गर्न पहिला केन्द्रीय समिति बैठक बोलाउनु पर्ने र त्यसपछि महासमिति बैठक हुँदै विशेष महाधिवेशन समेत बोलाउन माग गर्न थालेका छन्।
यति बेला नेपाली कांग्रेसलाई पुनर्गठन गर्नका निम्ति अथवा विगतको कमजोरीहरू सम्पूर्ण रूपमा चाहिँ सुधारेर नयाँ सिराबाट कांग्रेस अगाडि बढ्यो भन्ने कुराको मेसेज दिनका निम्ति हाम्रो आन्तरिक मञ्चहरूमा छलफल अगाडि बढाउने कोसिस गरिरहेका छौँ। हामीले महासमितिको बैठक अथवा चाहिँ अरू कांग्रेसको प्लेटफर्म जुन छ त्यसको चाहिँ बैठक बोलाउने, त्यसमा छलफल गर्ने र निष्कर्ष निकालेर अगाडि जाने हाम्रो प्रयास हुनेछ।
युवा नेताहरूले आन्तरिक रूपमा छलफल समेत तीव्र बनाएका छन्। त्यसको नेतृत्व गगन थापा, प्रदीप पौडेल, धनराज गुरुङ, बद्री पाण्डे, चन्द्र भण्डारी लगायतका नेताहरूले गरिरहेका छन्। उनीहरूले अनौपचारिक फोरममा विशेष महाधिवेशन बोलाउन नेतृत्वलाई दबाब दिने उद्देश्यले अनौपचारिक रूपमा दबाब समूह समेत बनाउने तयारी थालेका छन्।
समीक्षा गर्यो अनि टालटुल गर्ने जुन परम्परा छ हाम्रो, त्यो परम्परालाई ध्वस्त पार्दै अन्त गर्दै अब हामीले चाहिने आवश्यक पऱ्यो भने हामीले पदत्याग गर्न आवश्यक पर्छ। सबै तह विघटन गरिदिन पनि आवश्यक पऱ्यो भने विघटन पनि गर्न आवश्यक हुन्छ। केन्द्रीय समिति पनि विघटन हुन सक्छ नि त। यदि हामी पार्टीको पुनर्संरचना के अरे पुनर्गठन गर्न जाँदैछौँ, फेरि पार्टीलाई पुनर्जीवन दिन खोज्छौँ भने आवश्यक पऱ्यो भने केन्द्रीय समिति पनि विघटन हुन सक्छ, विघटन गर्न सक्नुपर्छ, त्यो तहसम्म जान सक्नुपर्छ। मैले आफ्नो पद जोगाउनको लागि पार्टीलाई हानि नोक्सान पुर्याउन भएन नि त।
कांग्रेसले चुनावमा हारेपछि पनि न केन्द्रीय समिति बसेर त्यसको समीक्षा भएको छ, न त कुनै औपचारिक कार्यक्रम गरेर चुनावको समीक्षा भएको छ। कांग्रेसको नेतृत्वमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले समेत कुनै पनि औपचारिक वा अनौपचारिक कार्यक्रममा चुनावका विषयमा केही पनि बोलेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।